Laws of indices. Indices, यो इन्डिसेस भनेको चाहिँ खास एउटा वर्ड इन्डेक्सबाट आएको। इन्डेक्स भनेको चाहिँ के हो भन्छ भने पावर। के अरे? पावर। जस्तै 3 स्क्वायर लेखेको देख्यौ? 3 स्क्वायर लेखेको 3 को पावर कति हो? 2। 3 टु the power 5 भनेपछि 3 को पावर कति हो? 5। यो माथिकोलाई के भन्दो रहेछ? पावर भन्छ नि। 3 टु the power 5 भन्छ होइन हामी? 3 टु the power 5 भन्छ भन्दैन? त्यो पावरलाई चाहिँ के भन्छ? इन्डेक्स। एउटा मात्रै छ भने इन्डेक्स, थुप्रै छ भने चाहिँ इन्डिसेस। समझमा आयो? प्लुरलमा चाहिँ इन्डिसेस, लज अफ इन्डिसेस, पावरहरूको रुल्स हो यो। ल, यसको एक दुईवटा रुल्सहरू म लेखिदिइहाल्छु जो तिमीहरूलाई चाहिन्छ। एक number rule, a to the power m into a to the power n छ भने a to the power m plus n हुन्छ। समझमा आयो? जस्तै a square into a cube छ भनेदेखिलाई a to the power 5, 2 plus 3 कति हुन्छ? बेस सेम छ, यहाँ हेर है, म फेरि भन्दैछु, बेस सेम छ अनि पावरहरू के अरे बेस सेम छ अनि मल्टिप्लाई भइरहेको छ भने पावरहरू के हुन्छ? जोडिन्छ। कुरा बुझ्यौ? बुझ्दैछौ? एक number rule. दुई number rule, a to the power m divided by a to the power n छ भने a to the power m minus n। कुरा बुझ्यौ? यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, a to the power m divided by a to the power n equal to a to the power m minus n। डिभाइडेडै होइन, यो पनि अपन, यो डिभाइडेड र यो अपन भनेको एउटै होइन। A to the power m divided by a to the power n छ भने के हुन्छ भने a to the power m minus n। यहाँ हेर, रुल्स देखाउँदैछु म। जस्तै ए को क्युब बाई ए को स्क्वायर छ अरे, हामी के गर्छौँ? माथि तिनवटा ए रहेछ होइन, ए को क्युब भनेको के हो? मुनि दुईवटा ए रहेछ, यो एउटा ए, यो एउटा ए काटिदिन्छौँ, यो एउटा ए, एउटा ए काटिदिन्छौँ, के रहन्छ? ए, होइन? यस्तो छ भने, तर यो त बच्चावाला मेथड हो। अब नयाँ रुल, इन्डिसेसको रुल थाहा पाएपछि के गर्छौँ? A to the power 3 minus 2 सोच्छौँ अनि a to the power 1, 3 minus 2 कति? 1। A to the power 1 भनेको ए। समझमा आयो कुरा? A to the power 1 भनेको कोही नम्बरको पनि पावर 1 छ भने त्यही नम्बर होइन। जस्तो 2 टु the power 1 भनेको 5 टु the power 1 भनेको 100 टु the power 1 भनेको 100। समझमा आयो? कुनै नम्बरको पनि पावर 1 छ भने त्यही नम्बर हुन्छ। मिल्यो कि मिलेन? त्यसो भने हामीलाई simple a to the power 88 by a to the power 77 छ अरे होइन। अब त्यो 88वटा ए लेखेर मुनि 77वटा ए लेखेर काट्ने हो त? हँ, के गर्ने हो? ए टु the power 11 लेखिदिने हो। हँ, 11, 11 त हो। 8बाट 7 गर्दा 1, 8बाट 7 गर्दा 1। कुरा बुझ्यौ? यो माथिको पनि के हुँदो रहेछ? पावर माइनस हुँदो रहेछ। देख्यौ न यी a to the power m divide by a to the power n भनेको a to the power m minus n, a to the power m divide by a to the power n भनेको a to the power m minus n। बुझ्यौ कि बुझेनौ? Number 3 rule, a to the power m whole to the power n equal to a to the power m into n, mn। के हुँदो रहेछ अरे? A to the power m whole to the power n, a to the power m लाई पनि अझै पावर के गर्दैछ यस्तो गरेर एन भन्छ, a to the power mn। इक्जाम्पलको लागि जस्तै a to the power 2 छ होल टु the power 3 छ, के गरिदिने? A to the power 2 into 3, यानि कि यो हुन्छ a to the power 6। समझमा आयो? मल्टिप्लाई हुँदो रहेछ। A to the power m to the power n whole to the power n छ भने a to the power mn हो। बुझ्यौ कुरा? अर्को चाहिँ छ 1 upon a to the power m छ भने a to the power minus m। बुझ्यौ यो कुरा? बुझेनौ? यो तल्लो तलामा पावर, यो 1 टु the power, यो एम भनेको दुईजनालाई पावर हो, एमको पावर दुईजनालाई भेटेको छ, वानलाई पनि छ, एलाई पनि छ, ब्राकेटको भित्र छ, पावर चाहिँ ब्राकेटको बाहिर छ। भनेपछि this power m is applied to both one and a, वानलाई पनि हो अनि एलाई पनि हो। भनेपछि यो एम पावरले वानलाई पनि भेट्छ अनि एलाई पनि भेट्छ। One to the power m divided by a to the power m हुन्छ। त्यसको मतलब हामी के लेख्न सक्छौँ? One to the power m भनेको त कति हो? One to the power m भनेको के हो? वान। यो पनि लेखिदिइहाल्छु 5 नम्बरमा, ल 5 नम्बरमा लेखिदिइहाल्छु यो पहिला, अन्त लेख्छु one to the power anything, m लेखेको मतलब anything, anything. One to the power के अरे? एनिथिङ, कुनै पनि number, one to the power कुनै पनि नम्बर भनेपछि one to the power m, one to the power m भनेको one to the power any number होइन त, इक्वल टु के हुँदो रहेछ? वान हुन्छ। वानको न पावर जे छ भने पनि वान हुन्छ। त्यो बुझ्यौ त? अब यो माथिको रुल बुझौँ। अब यो one to the power m छ divided by a to the power यो एम छ। One to the power m भनेको वान हो, मुनि के छ? A to the power m. अब यो डिभाइड छ, माथि जाँदा के हुन्छ? Power a to the power minus m. यहाँ के भयो? यहाँ के भयो? यहाँनिर a to the power m divided by a to the power n थियो। खास गरी के भएको यहाँनिर भन्दाखेरि चाहिँ a to the power m into a to the power minus n भएको। यो तलको पावर, तलको नम्बर न्युमरेटरमा, डिनोमिनेटरको नम्बर न्युमरेटरमा जाँदा साइन पावरको सिम्बल के छ यहाँ? प्लस छ। के भयो? माइनस भएको भए के हुन्थ्यो? प्लस हुन्थ्यो। कुरा बुझ्यौ? डिनोमिनेटरको नम्बर न्युमरेटरमा जाँदा या त न्युमरेटरको नम्बर डिनोमिनेटरमा जाँदा, माथिको नम्बर तल झर्दा या तलको नम्बर माथि जाँदा के हुँदो रहेछ? पावरको साइन चेन्ज हुन्छ। प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। यहाँ पावरको साइन के छ? Plus, a to the power n छ, डिनोमिनेटरमा छ, न्युमरेटरमा गयो, पावरको साइन के भयो? माइनस भयो। त्यसको मतलब के भयो भन्दा सेम पावर छ नि त, यो त फर्स्ट रुल हो। सेम बेस छ, बेस ए छ, मल्टिप्लाई हुँदैछ भने पावर जोडिन्छ होइन, एम प्लस माइनस एन हुन्छ। ए सेम बेस छ भने पावर के हुँदो रहेछ? एड हुन्छ। त्यसो भने यो a to the power m plus into minus यो आएको होइन, यो आएको होइन, ए तल्लो यो आएको होइन। समझमा यो कुरा? भन्नु मतलब तलको नम्बर चाहिँ माथि जाँदा चाहिँ पावर के हुँदो रहेछ? चेन्ज हुँदो रहेछ। पावरको साइन चाहिँ चेन्ज हुन्छ। माथिको नम्बर त्यो त निडलेस टु से मैले लेख्दिनँ यहाँनिर। Suppose a to the power m छ भने म सिधा लेख्नु 1 upon a to the power minus m लेख्न सक्छु। कुरा बुझ्यौ? माथि a to the power m थियो, यसको मुनि के थियो? वान थियो। न्युमरेटरमा थियो a to the power m, डिनोमिनेटरमा गयो, पावरको साइन प्लसदेखि माइनस भयो। बुझ्यो कुरा? कुनै पनि नम्बर डिनोमिनेटरदेखि न्युमरेटर, डिनोमिनेटरदेखि न्युमरेटरमा गयो या न्युमरेटरदेखि डिनोमिनेटरमा आयो भने पावरको साइन प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। यति कुरा दिमागमा राख ल। One to the power m भनेको के रहेछ? वान। त्यसरी निडलेस टु से यो त लेखिबस्दिनँ, तर one to the power 3/4 कति हुन्छ? वानै हुन्छ। One to the power any number नै के भइहाल्छ? वानै भइहाल्छ। यो लेख्नु परेन ल। कुरा बुझ्यौ? वानको पावर जे नै भयो भने पनि वानै हुन्छ। अर्को चाहिँ एक्स टु the power ए यस्तो गरौँ न, ए टु the power zero भनेको पनि के हो? वान हो। तर यहाँ चाहिँ कन्डिसन छ, ए चाहिँ जिरो हुनु हुँदैन। ए चाहिँ के हुनु हुँदैन? जिरो हुनु हुँदैन। कुनै नम्बरको पनि पावर जिरो छ भने सिधै हामी के लेखिदिन्छौँ? वान। तर यो बेस चाहिँ जिरो हुनु हुँदैन। भन्नु मतलब zero to the power zero चाहिँ वान होइन, यो चाहिँ अनडिफाइन्ड हो। के हो अरे? Undefined. Zero to the power zero चाहिँ वान हुँदैन। Zero to the power zero छोडेर कुनै नम्बरको पनि पावर जिरो छ भने के लेख्ने अरे? सिधै वान लेख्ने। कुनै नम्बरको पनि पावर जिरो छ भने सिधै के लेखिदिने? वान लेखिदिने। अब एउटा रुल छ अझै, त्यो चाहिँ के भने चाहिँ 7 नम्बरमा लेखिदिउँ नि त्यो चाहिँ ल।
Root m equal to root m होइन, root a equal to a to the power 1 by 2 हुन्छ। रुट अन्डर भनेको के रहेछ? रुट अन्डर भनेको a to the power, root under a भनेको a to the power 1 by 2। Root भनेको चाहिँ के रहेछ? त्यसो भनेदेखिलाई निडलेस टु से यो 7 नम्बरकै हो, 8 लेखिदिन्छु र पनि क्युब रुट अफ ए छ अरे, के हुन्छ? A to the power 1 by 3। त्यसो भने फिफ्थ रुट अफ ए छ भने ए टु the power, समझमा आयो? रुट भनेको चाहिँ 1 बाई हो, 1 बाई, यहाँ रुट छ 1 बाई 2, रुट छ a to the power 1 by 2। Cube root छ, यो भीभित्र 3 छ नि, क्युब रुट छ भने a to the power 1 by 3, fifth root छ भने a to the power 1 by 5। Chapter 2 question number 1, let us find the values of question number 1 of 1। यसको चाहिँ भ्याल्यु निकाल्नु लागेको छ हामीलाई। हामी लज अफ इन्डिसेस युज गर्छौँ यसको भ्याल्यु निकाल्नुको लागि, रुल्स युज गर्छौँ। ल के गर्छौँ भन्दा पहिला सुरु यो 8लाई हामी 2 क्युब लेख्न सक्छौँ। 8 भनेको के हो? 2 4 जा 8, 2 2 जा 1 2 3, 2 इन्टु 2 इन्टु 2, तिनवटा 2 गुणा गऱ्यो भने त 8 आउँछ होइन। 2 2 जा 4, 4 2 जा 8, तिनवटा 2 भनेको के हो? 2 को क्युब हो कि होइन? हो, तिनवटा 2 भनेको 2 को क्युब। अरे बेस सेम छ, पावरहरू यसको 1 यसको 1 यसको 1, पावर जोडिँदैन गुणाउँदा 1 प्लस 1 2, 2 प्लस 1 3। बुझ्दैछ कुरा? ओके, यो 8लाई लेखिदिन्छु म 2 को क्युब हो। फिफ्थ रुट भनेको के अरे? 1 बाई, अघि मैले सिकाएको थिएँ होइन, फिफ्थ रुट भनेको के सिकाएको थिएँ? ए रुट यस्तो छ या 5 छ भनेपछि a to the power 1 by 5 लिन सिकाएको थिएँ थिइनँ? फिफ्थ रुट भनेको 1 बाई 5, यो 8 भनेको 2 क्युब हो, इन्टु लाग्छ त्यहाँदेखि। फिफ्थ रुट भनेको 1 बाई 5, त्यहाँदेखि यो ब्राकेट भनेको फेरि इन्टु, त्यहाँदेखि फेरि के आयो? 5 बाई इन्टु 16 भनेको के हो? 2 टु the power 4। कसरी आउँछ हेर, 2 8 जा 2 4 जा 2 2 जा 1 2 3 4, 2 टु the power हो कि होइन हौ? 2 टु the power into यो के हो? 3 बाई 2। बुझ्दैछ कुरा कि बुझेको छैन? अच्छा, यो 5 तल्लो तलामा, यो 5 माथिल्लो तलामा काटिदिउँ। अच्छा, के रह्यो? 2 टु the power 3 तल्लो तलामा कि माथिल्लो तलामा? न्युमरेटरमा कि डिनोमिनेटरमा 3? न्युमरेटरमा। डिनोमिनेटरमा भएको भए त 1 बाई 5 जस्तो भइहाल्थ्यो नि, 1 बाई 3। यो न्युमरेटरमा छ, 3 इन्टु 1, डिनोमिनेटरमा को छ? यो 2 छ, यहाँ 2 लेखिदिउँ, इन्टु 2 टु the power अलिक ठुलो 2 लेखिदिउँ, 2 1 जा 2 2 जा, यो डिनोमिनेटरको 2 र न्युमरेटरको 4 काटेँ होइन, के रह्यो? 2 3 जा 6, 3 पनि न्युमरेटर 2 पनि न्युमरेटर, 2 3 जा 6। यसको साइन के छ? प्लस। साइन छैन भने प्लस बुझ्नु पर्यो, प्लस इन्टु माइनस, समझमा आयो? Plus into minus. अच्छा, सेम बेस भयो, मल्टिप्लाई हुँदैछ, पावर के हुन्छ? A to the power m into a to the power n के हुन्छ? सेम बेस छ, मल्टिप्लाई हुँदैछ, पावर के हुन्छ? एम प्लस एड हुन्छ। अच्छा, पावर जोडिदेऊ, 2 to the power 3 by 2 plus त्यसको बादमा फेरि माइनस होइन त, 2 to the power 3 by 2 plus into minus 6, 2 to the power LCM लिनु जान्दैछौ? एलसिएम कति हुन्छ? यसको मुनि के छ? 2 र 1, 2 एलसिएम। त्यसो भने 1 3 जा 3 माइनस 2 6 जा, मुनि चाहिँ यस्तो हुन्छ। यो कति भयो? 2 टु the power 12बाट 3 घटाइदेऊ 9, ठुलो नम्बरको साइन 12को साइन के छ? माइनस 9 बाई 2। यत्तिकै छोड्दा पनि हुन्छ, तर यसलाई अझै दामी लेख्नुपर्ने पऱ्यो भने यसको पावर के छ? पावरको साइन भनेपछि यो यसको मुनि त 1 छ, तल्लो तलामा लग्यो भने यो पावरको साइन चेन्ज हुन्छ होइन? 1 upon 2 to the power 9 by 2 लेख्नु मिल्छ? यसको यो 2 को पावर के छ? -9 बाई 2, पावरको साइन माइनस छ। न्युमरेटरमा 2 थियो, डिनोमिनेटरमा लग्यो, ए 1 माथि लग्यो, 2 तल लग्यो। यदि बेस डिनोमिनेटरमा झऱ्यो भने त्यसको पावरको साइन जे छ प्लस छ माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। यतिकै छोड्दा पनि हुन्छ तिम्रो एन्सर। हस्, क्वेसन नम्बर 2, यसलाई हामी के गरौँ, यो पावर -2 छ नि, त्यो चाहिँ खालि 125लाई हो, अनि यो -3 बाई 2 पावर चाहिँ खालि 16लाई हो। तर यो कर्ली ब्राकेट बाहिर भएको -1 बाई 6 पावर छ नि, दुईटालाई हो। बुझ्छ त कुरा? यो त जसले पनि बुझ्छ होइन? यति 125 भनेको 5 को क्युब हो।
Yes, sir.
5 2 जा 10, 11 12, 5 5 जा 25, 5 5 जा 25, 1 2 3 भनेपछि 5 को क्युब हो। यो 125लाई लेखिदिउँ हामी 5 को क्युब, 5 को क्युब इन्टु यहाँ चाहिँ -2 हो। यस्तो गरिदिउँ एकछिन, इन्टु 16 भनेको 2 to the power 4 हो। 16 भनेको 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4, 1 2 3 4, 2 to the power 4 भनेपछि 2 to the power 4 into यसको पावर के छ -3 by 2 whole to the power कति छ -1 बाई 6 हो कि होइन? अच्छा, यो भयो 5 to the power 3 2 जा -6। अब यो पावर चाहिँ मैले दुईजनालाई हो भन्दैछु। एउटा रुल पनि अघि लेखाउनु बिर्सेछु, 8 नम्बर रुल लेखिदेऊ न। A to the power m हो into a to the power n हो, ए होइन, यस्तो लेख्नु न, b to the power n whole to the power x छ अरे। यो के हुन्छ? A to the power mx into b to the power nx हुन्छ। यो पावर छ नि, यो पावर कुरा बुझ्दैछौ? यो पावर बाहिरपट्टि भएकोले चाहिँ यसलाई पनि लाग्छ, यसलाई पनि लाग्छ। बुझ्दैछ कुरा? भनेपछि -1 बाई 6 पावर चाहिँ केलाई लाग्छ अरे? यसलाई पनि लाग्छ अनि यसलाई पनि लाग्छ। तर यो पावर चाहिँ खालि 5 को मात्रै हो, यो पावर यसको मात्रै हो, यो पावर यसको मात्रै हो। -1 बाई 6 पावर चाहिँ दुईजनाकै हो। भनेपछि यो फेरि यता हेर, अब फेरि पोइन्टमा हो, 5 to the power 3 2 जा 6, प्लस इन्टु माइनस माइनस, यो -1 बाई 6 पावर छ, यसलाई लाग्यो होइन, लाग्यो,
Yes, sir.
Into 2 1 जा 2, 2 2 जा 2 टु the power कति, 2 3 जा -6, प्लस इन्टु माइनस,
6. Minus.
यो 2 to the power 2 3 जा प्लस इन्टु माइनस, अन्त इन्टु को आउँछ अरे सरोज?
6. Minus. 1.
-1 बाई 6। किन यो -1 बाई 6 त यसलाई पनि लाग्यो यहाँनिर, यसलाई पनि लाग्यो यहाँनिर, दुईजनालाई लाग्छ। अब यो 6 र यो 6 घटाइदिउँ, घटाइदिउँ पऱ्यो, उडाइदिउँ। अन्त 5 टु the power कति भयो? -1 इन्टु -1
1.
होइन, 5 to the power minus into minus plus 1, plus 1 भनेको 5 टु the power 1 हो। 5 टु the power 1 भनेको त बुझेन हौ, 5 टु the power 1 भनेको के हो?
5.
5 हो, लेख्दिनँ होला त्यसो भए। इन्टु यो 6 र यो 6 उडाइदिउँ, तल्लो तलामा 6 छ एउटा, एउटा माथिल्लो तलामा चाहिँ उठ्छ। 2 टु the power के आयो? Minus into minus plus 1, 2 to the power के आयो?
Plus. 1.
2 टु the power 1 भनेको त 2 नै हो। त्यसो भने फाइनली के आयो? 5 2 जा, यो चाहिँ हो तिम्रो
Answer.
Question number 1 को 3, 4 to the power 1 by 3 into 2 to the power 1 by 3 into 3 to the power 1 by 2 divide by 9 to the power 4। सबैलाई 2 र 3 बनाइदिउँ ल, यस्तो सजिलो छ यो। 4 भनेको के हो? 2 को, अरे 2 2 जा 1 2, 2 को स्क्वायर होइन त, दुईवटा 2 भनेपछि 2 को 2 दुईवटा। 4 भनेको 2 को square into 1 by 3 into यो ब्राकेट बिना पत्तामा हालिदिएको हो, तर हाल्यो भने पनि केही छैन, हाल्यो भने पनि केही छैन, तर खासै गरी चाहिँ इन्टु इन्टु सकेपछि त्यसको कामै छैन। यो 2 to the power 1 by 3 into 3 to the power 1 by 2, यो डिभाइडलाई डिभाइडलाई इन्टु गरेपछि के हुन्छ? पावर चाहिँ माइनस बनिन्छ। त्यो कुरा बुझ्दैन तिमीहरूले अहिले। यसलाई डिभाइडलाई इन्टु बनाइदिउँ, यो 9 तल लैजाउँ, 9 to the power 1/4 होइन? यो 9 to the power 1/4 माथि आयो भने त 1/4 त के हुन्छ? अरे 1/4 के छ साइन यहाँ? प्लस छ, माथि गयो भने के हुन्छ? यहाँ हेर, यो डिभाइड थियो, इन्टु बनाउने बित्तिकै यो तलको 1 माथि गयो, माथिको नम्बर तल आयो होइन त? यस्तो हुन्छ होइन यो त? जस्तै A divided by B upon C छ भने ए इन्टु गर्ने बित्तिकै सी माथि जान्छ, बी तल आउँछ होइन त? हुन्छ कि हुँदैन? यो डिभाइडलाई इन्टु बनायो भने तलको माथि, माथिको तल जान्छ होइन? यति बेसिक रुल्सहरू त थाहा छ होला भन्ने म आशा राख्दछु। यो 1 माथि गयो, 9 to the power 1/4 तल आयो। अब यो 9को पावर 1/4 थियो, माथि लग्यो भने के हुन्छ? डिनोमिनेटरको नम्बर न्युमिनेटरमा जाँदा पावरको साइन चेन्ज हुन्छ भनेको हो कि होइन मैले? त्यसो भने यसलाई सिधै डिभाइडलाई इन्टु लेखिकन 9 to the power minus 1/4 लेखिदिउँ। जहाँ पनि यस्तो देख्यो भने भरैतिर पनि अर्को सबतिर पनि तिमीले गर्नु, डिभाइडलाई इन्टु गर्ने बित्तिकै पावरको साइन चाहिँ चेन्ज भइहाल्छ। समझमा आयो? अच्छा, यो 2 2 सेम बेस भएको पावर जोडिन्छ होइन? 2 र 2 सेम बेस छ, पावर के छ? जोडिन्छ। यहाँ 2 1 छ, 2/3 plus 1/3 into यो 3 to the power 1/2 into यो 9 भनेको के हो? 3 3 3 जा 9 होइन त? 3 square into minus 1 by यो 3 स्क्वायर भनेको 9 हो, माइनस 1/4 त पहिलाबाट थियो यहाँ, बुझ्दैछ? माइनस 1/4 त पहिलाबाट थियो। 2 1 जा 2 2 जा, ओके। यो 2 टु the power 3 र 3 को एलसिएम 3 1 जा 1 2 जा प्लस 3 1 जा 1 1 जा इन्टु यो 3 to the power half into 3 to the power 1 into 1 plus into minus यो कति हो? यो 2 to the power 2 plus 1 3 by into 3 to the power same base छ, 3 र 3 पावर जोडिन्छ, हाफ प्लस फेरि माइनस पावर यो र यो जोडिन्छ होइन, पावर यो पावर र यो पावर प्लस हुन्छ होइन, हाफ यसको पावर प्लस यो पावर माइनस हाफ, देख्यौ? भनेपछि प्लस इन्टु माइनस के हुन्छ? त्यसो भने जब पनि यस्तो आउँछ तिमीहरूले सिधा लेखिदिनु, माइनस हाफ नै लेखिदिनु, किनभने प्लस इन्टु माइनस त माइनस भइहाल्छ नि त। अच्छा, यो 3 र 3 काटिएर कति आयो? 2 टु the power 1 आयो। 2 टु the power 1 भनेको त 2 हो, into 3 to the power half minus half, जस्तै 5 माइनस 5 के हुन्छ? 2 माइनस 2 के हुन्छ? एक्स माइनस एक्स के हुन्छ? त्यस्तै हाफ माइनस हाफ के हुन्छ? 0 हुन्छ। और 3 टु the power 0 भनेको कति हो? बो any number raise to power 0 चाहिँ के हुन्छ? 1 हुन्छ। मैले लेखिदिएको छु रुल। कुनै पनि नम्बरको चाहिँ पावर 0 छ भने चाहिँ 1 हुन्छ, खालि 0को पावर 0 छ भने मात्रै अनडिफाइन्ड हुन्छ। अहिले लेखिदिएको छु होइन रुल? भनेपछि 3 टु the power 0 भनेको 2 टु the power 1 भनेको into 3 to the power 0 भनेको 2 1 छ